सभामुख देवराज घिमिरेले संसदमा विभिन्न समयमा उठेका विषयमा जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा जनमत पार्टीका सांसदहरूले पार्टीका संरक्षक रेशम चौधरीलाई बिना कारण पक्राउ गरी कारागार चलान गरिएको विषयमा सरकारको जवाफ माग गर्दै उभिएर विरोध गरेपछि सभामुखले रुलिङ गर्नुभएको हो।
सरकारले सुन्नुपर्छ, सरकारले समयमा ध्यान दिनुपर्छ।
आजको बैठकको आकस्मिक समयमा सांसद रञ्जिता श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई पक्राउ गरिएको घटनाको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गर्नुभयो। त्यस्तै जनमत पार्टीका सांसद अब्दुल खानले संरक्षक चौधरी पक्राउ सम्बन्धमा सरकारले स्पष्ट जवाफ नदिएसम्म सदनको काम कारबाही अघि बढ्न नसक्ने बताउनु भएको थियो। सभामुख घिमिरेले पर्सि बिहिबारको बैठकमा गृहमन्त्री रमेश लेखकले रेशम चौधरीको विषयमा सदनमा उपस्थित भएर जवाफ दिने जानकारी दिँदै सदनको काम कारबाही अघि बढाउन आग्रह गर्नुभयो। चौधरी पक्राउका सम्बन्धमा गृहमन्त्री लेखकले जवाफ दिने सभामुख घिमिरेको जानकारीपछि आजको बैठक नियमित कार्यसूचीमा प्रवेश गरेको हो। गएको 17 गते नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टीबीच एकीकरण गर्ने तय भएको थियो। एकीकरण घोषणाका लागि प्रज्ञा प्रतिष्ठान भवनमा पुगेका बेला रेशम चौधरी पक्राउ पर्नु भएको थियो। तर सर्वोच्च अदालतबाट जारी भएको भनिएको पक्राउ पुर्जी फर्जी रहेको पाइएपछि उहाँ 5 घण्टापछि दिल्ली बजार कारागार बसेर छुट्नु भएको थियो।